बाटो चाहिँ यसरी। ओहो,
उताबाट दुलो पार्ने
माथिको यताबाट चाहिँ झर्न सक्छ है।
पानी आइराखेको थियो। मोमोको लागि प्याज काट्नु थियो घरमा, प्याज नकाटिकन बसेँ। यसो गरेर एक ग्लास तातो पानी पिएँ, पानी रहेन। अर्को ग्लास चिया पिएँ, पानी रहेन। अनि हत्ता नपत्ता यसो हेरेको त अलि हत्ता नपत्ता बाइक गरेर कुदेको, जिरो पोइन्टदेखि पानीले भेट्यो, कुद्दै कुद्दै आएँ। अनि यहाँ रिमा बहिनीको छाताले सबै राउन्ड माऱ्यो, सबै ठिक थियो, आनन्द भयो।
एकदमै चाहिँ विशेष गरी यो पानीको पाइप फुटेको कारणले गर्दा चाहिँ यहाँ मर्मत काम धमाधम भइरहेको छ। र हिजो त पानीको पाइपै भेटिएको थिएन, आज चाहिँ भेटियो भन्ने कुरा छ। हेरौँ। ओहो ल दर्शक महानुभाव, यसरी यहाँ चाहिँ यो खानेपानीको पाइप भेटिएको छ र श्रम संस्कृति पार्क प्रवेश गर्ने चाहिँ अहिले यहाँ अप्ठ्यारो बाटो भएको रहेछ। यहाँ यसरी काम धमाधम भइरहेको छ। ल ओहो,
पाइप ल्याएको
यति खन्नु पर्यो।
यति धेरै खने, यति गहिरो खनेपछि चाहिँ खानेपानीको पाइप चाहिँ भेटिएको छ।
फेरि यो पानीले गर्दा कतै अहिले जोड्नै गाह्रो भइरहेको थियो। भरे लास्टमा भएन भने उता कप्लिङ हाल्दा नि सकिन्छ क्या, फ्लेसमा जोडेर।
पाइप निकालेपछि जान्छ।
पाइपमा पानी आएको आइछ, हामीले त्यो फ्लेसमा भयो भने यो काम त सक्यो। गाम गुम बरु यहाँ मुनि हालिदिने क्या यतापट्टि।
ओहो,
दाजु पानी उगाइदिनु दिनु त्यो।
लास्टमा हामी यो जोड्छौँ होइन, परको हाम्रो उ गर्छौँ, भरे लास्टमा त हामीले कप्लिङ हाल्दा नि भयो नि त।
यहाँ कसरी जोड्ने भनेर अहिले सल्लाह गर्दै हुनुहुन्छ। यता भाइ हुनुहुन्छ, उता दाइ हुनुहुन्छ,
हामीले त जोड्नु उताबाट जोड्नु पर्ने नि सुरुमा त। माथि त कहाँ पानी आयो भने यता चाहिँ कप्लिङ पस्छ, हालिगयो भने माथिबाट।
अनि यो फ्लेसबाट जोड्दा नि भयो नि त।
आउँदै हुनुहुन्छ तल। दर्शक महानुभाव, यहाँ अहिले चाहिँ एक्सकाभेटरले चाहिँ पानी उघाउने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो पाइप हिजो चाहिँ भेटिएको थिएन, आज चाहिँ भेटिएको छ। अब चाहिँ भने चाँडोभन्दा चाँडो यो पाइप जडानको लागि यहाँ काम धमाधम भइरहेको छ। ल यसरी पाइप ल्याउँदै हुनुहुन्छ। ओहो,
बन्द भएको छैन, हेर्नु गएको। अब त्यही हेर्नुको लागि यहाँ जोइन हेरेको कस्तो कस्तो हुन्छ। त्यो सानो आइरहेको छ पाइप, त्यो आइरहेको।
हजुर हजुर, पानी त्यो पाइपमा आइरहेको छ, त्यसले गर्दा उघाउँदै हुनुहुन्छ फेरि होइन, भरिँदैछ।
अब हजुर अनुसन्धान हजुर यो चाहिँ जरुवा पानी हो, पाइपबाट छिरेको नि जरुवा पानी हो।
ओहो, यो जरुवा पानी,
हजुर त्यहाँबाट निक्लिने पानी हो। पाइपमा चाहिँ कहाँबाट आएको छ अनुसन्धान हुँदैछ, साथीहरूले हेर्दैछ।
त्यो पानी नमरी त जोड्नु सम्भव हुँदैन नि त होइन?
सम्भव हुँदैन, असम्भव हो। त्यो त सुत्नै पर्छ।
यो यिनीहरूले कहीँ पनि पानी नमरेर हो कि।
त्यो पानी नसुकेर
सुन्नु है, म एउटा कुरा भन्छु पछि ल। अब हामीले यहाँसम्म भत्काउँछौँ होइन, यो भत्काइसकेपछि नि यतापट्टि पनि
यहाँ कुराकानी गर्दै हुनुहुन्छ।
यहाँ यो चाहिँ भर बनायो
तपाईँको यहाँ
यो पाइप चाहिँ कतिखेर भेट्यो दाइ?
एप्रनै छ, हामीले ट्याक्क पाइप
आज कि
अघि एक घन्टा अगाडि जस्तो होला।
नापौँ र उतापट्टि पनि
अब आधा
आज मात्रै भेट्यो?
सिक्युरिटीको तेल पिसमा फेन्स हालेर यता पनि एडेप्टर हालेर
घन्टा डोजरले खनेर भेट्यो, डोजरले खनेर त्यहाँ भेट्यो।
डोजर ल्याउनु भयो अनि मात्रै, नत्र
फेरि गर्नु पाएँ।
यो मान्छेले भेट्यो होइन, डोजरले खनेर
तपाईँहरूले।
त्योपट्टि लड्दै
त्यहाँ भेट्यो। त्यहाँ भेटेपछि त्यसो
धेरै छैन, यहीँ जतिमा छ क्या।
त्यसको अन्दाज हेरेर यहाँ भेट्यो।
अनि 6 मिटर भनेको यति त लगभग
ओहो, त्यहाँदेखि
छैन।
त्यसरी गरेर
अब हामीले यो जोड्छौँ नि दाइ, जोड्दा चाहिँ यहाँदेखि जोड्नु पर्यो कि उता मात्रै?
होइन, यहाँ पनि जोड्नुपर्छ।
माथिसम्म यही छ।
पाइप त काटिसक्यो, त्यो त पुरानो फुटिसक्यो पाइप, यो पाइप त काम छैन, अर्को पाइप लिएको छ।
ए भनेपछि यहाँबाट हामी
ए यहाँ माथि छ, जोइन्ट माथि छ, खनेर निकाल्नु।
स्काभेटर लाउने होला त्यहाँ पनि?
होइन, मान्छेले खन्ने, अब यहाँ आउँदैन कि यो सबै धराश
मैले भन्न
ए हजुर।
यो यहाँ त आउँदैन, मान्छेले खन्ने। अब यो माटो यहाँ खनेर उता फाल्ने हो, यसरी उता निकाल्छ, यो आउँदैन।
पानी नबढे पनि ऊ हुँदैन क्या त्यति गर्दा।
ओहो, मान्छेले अब यो खन्नुहुन्छ।
यो मान्छेले खनेर यो माटो खनेर उता फाल्नुपर्छ, उता फालेर उता माटो उसले निकाल्छ, निकाल्छ, हामी मान्छेले यता खन्ने।
अहिले कतिजनाको सङ्ख्या लागिराख्नु भएको छ खानेपानीबाट?
18-19 जना सबै यहाँ सबै टिम यहीँ भेला भएको, सबै खानेपानीको यता यो हाम्रो वर्करहरू सबै यहीँ भेला भएको सबै।
ओहो, ठुलो टिम लाग्नु भएको छ। अब सक्यो भने आज
हजुर, यो आज जसरी पनि सक्नै पर्छ, जसरी पनि सक्नै पर्छ।
पेन मिल्न सक्छ।
हिजोदेखि पानी ब्लक भएको छ, उपभोक्तालाई गाह्रो छ, पानी किन आएन क्वेसन आउँछ, हरेक आउँछ, दुनियाँ आउँछ, सक्नै पर्छ।
हो,
यो हिजो सकेसम्म त हिजो बनाउनु पर्ने हो, हिजो कहीँ नभेटेर त छोडेको हो, बाध्यताले छोडेको हो नि त। यस्तो कुराहरू जस्तै बिजुलीको भयो, यो पानीको भयो, यस्तो कुरा क्विक एक्सनमा गर्नुपर्छ क्या। अनि मान्छेको उद्धारको कुराहरू भयो, सुरक्षाको कुराहरू सबै क्विक एक्सनमा गऱ्यो भने चाहिँ बल्ल मान्छेलाई, जनताले चाहिँ सुविधा पाउँछ क्या।
होइन, योभन्दा प्रेसर बेसी छ नि पाइप।
क्विक एक्सनमा गरेन भने चाहिँ एकदम जनतालाई असुविधा हुन्छ, त्यो राम्रो हुँदैन त्यो त।
अहिले फेरि अब पानी आउने समय होइन, पानी नहुँदा त सुक्खा समय पानी आएन भन्नुहुन्छ होइन, अहिले त बुझ्नुहुन्न नि त उहाँहरूले त।
हजुर, अब यस्तो त्यस्तो हुन्छ, कहाँ गयो के भयो भन्ने हुन्छ। हामी बनाउन लागि परेको छ, उहाँहरू यहाँ हेरेको हुँदैन। अब जसरी पनि आज बनाउनै पर्छ, खनेर हुन्छ कि यो निकालेर हुन्छ कि रातभरिसम्ममा भेट्नुपर्छ, बनाउनु पर्छ।
त्यहाँनिर।
आज चाहिँ तयार भएर उपभोक्ताकोमा पानी पुग्छ।
अब पानी सञ्चालन यो सकेर जसरी भए पनि लागि परेर सकेर उपभोक्ता पानी सञ्चालन गरेपछि त्यहाँ सबै रिपोर्ट आइसकेपछि हामी पुग्छौँ।
हस्, धन्यवाद है, यहाँ लागि पर्नु भएको छ, ठुलो ठुलो टिम हुनुहुन्छ।
फाटेको उतापट्टि छ सर, यहाँ तलपट्टि फुटेको छ।
ल यसरी यहाँ पाइप भेटिएको छ, यसका भेटर। ओहो, यहाँ भित्रपट्टि चाहिँ अब यो हामी पाइप फ्याल्छौँ, यो पुरानोलाई फ्यालेर नयाँ जोइन गर्छौँ। यो हाम्रो संरचनाले गर्दा अलिक है ढिलो भयो भनौँ, संरचना जोगाउनु पर्ने हुन्छ, नत्र त हिजो नै भेटिन्थ्यो। तर अब हाम्रो हो यहाँ यो गेटको यो पिलर चाहिँ यहीँ परेको कारणले गर्दा हामीले संरक्षण गर्नुपर्ने पनि हुन्छ होइन, त्यही भएर चाहिँ अलिक जोगाएर काम हुँदैछ। त्यसैले चाहिँ अहिले यसरी अब यो पुरानो पाइपलाई चाहिँ फ्यालेर नयाँ जडान गरिनेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो पाइप फुटेको छ यसरी, र त्यो पाइप चाहिँ केही समय अगाडि नै फुटेको हो, तर त्यो समयमा चाहिँ सुक्खायाम भएकोले यो पानीको पाइपमा भोरी पानी थिएन, त्यही भएर थाहा पाइएन। र अहिले चाहिँ अब खोला बढ्यो, मुहान बढ्यो, त्यसैले चाहिँ अहिले थाहा पाइयो भन्ने कुरा छ। ल, खानेपानी टिम नै यहाँ उत्रिनु भएको छ। यो हिजोदेखिको समस्या र आज चाहिँ पानी यो जडान गरेर उपभोक्ताको घरमा पुर्याउने भनेर सबैजना लाग्नु भएको छ। यहाँ सबै आउनु पर्यो।
हेलो,
हेलो, यसरी
पानी निस्क्यो, जरुवा पानी निस्क्यो यहाँ पनि।
यो चाहिँ जरुवा पानी यो पाइपको होइन, यो जमिन मुनिबाट चाहिँ यसरी। ओहो,
उताबाट दुलो पार्दिउँ। कारण
खायो माथिको झर्ना है त्यो
माथिको यताबाट चाहिँ झर्न सक्छ है।
त्यहाँ काटिदिउँ न हौ, काटेर त पाइप हल्लाएर निकाल।
ल अहिले चाहिँ यो निर्माण कार्य हुँदैछ, त्यही भएर चाहिँ अझ घुम्न आउनेहरूलाई चाहिँ अलिकति बाटोको समस्या।
समस्या नि च्याप्लाङ बच्चा चाहिँ हुनै पर्ने।
ल ल यसरी निकै ठुलो टिम।
लु बो यता आरादिनु त, यहाँ काट्छन्।
ल यसरी
जानु चाहिँ कताबाट? उता पारीबाट छ बाटो।
यो निर्माण कार्यले गर्दा अलिक तपाईँहरूलाई समस्या भयो। यहाँ पानीको धमाधम काम हुँदैछ, पाइप भेटिएको छ, खुसीको कुरा। अब यो पानी
जहाँ खोज्यो उपाय निस्किन्छ, हामीले समस्या समाधान निकालिहाल्छौँ।
हो, अब
त्यता गएर सबै त्यता घुमिदिन्छ, बिरुवा टेकिदिन्छ, सब भाँचिदिन्छ।
बिरुवा हो यहाँ
हामीले त्यो दुःख गरी हेर्दैन क्या मान्छेले।
भरे फेरि तपाईँहरूको यो पानी बनाउनेहरूले गर्दा भन्ने हुन्छ होइन।
आरोप त हामीलाई आउने हो।
हामीले आउँछ क्या।
हो।
यहाँबाट यसरी गरेर यहाँ यसरी गरेर त्यहाँ बाटो थुप्रिएको छ, यसरी जाउँ भन्दाखेरि त्यो हुन्छ।
ल, निकै ठुलो टिम अहिले यो पानीको पाइप जडानको लागि अहिले यहाँ यसरी। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ पर चाहिँ पानी जोड्ने काम हुँदैछ, पाइप जडानको काम भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अहिले श्रमदान चौतारा निर्माणको काम धमाधम भइरहेको छ बाटोको लागि। यो बाटोको लागि वालको काम। अब हाम्रो यो बाटोको यो वाल लाउँदै हुनुहुन्छ, यो चाहिँ यति नै बस्ने होला है। अब हाइट हाम्रो यति नै हुन्छ। यसपछि चाहिँ यो वालको काम पनि सकिँदैछ र अहिले चाहिँ विशेष गरी पानीले गर्दा अलिक समस्या यहाँ अब सक्दै हुनुहुन्छ। पानीले कतिको काम छेक्दैछ? छेक्दैछ है, र पनि नटेरी तपाईँहरू काम गर्दै हुनुहुन्छ। यसरी काम धमाधम हुँदैछ। ल, कस्तो बन्दैछ भनेर पनि जानकारी दिनुहोला भन्न चाहे। यता भाइ हुनुहुन्छ। ल, निकै ठुलो टिम हुनुहुन्छ अहिले चाहिँ यहाँ पानी यो पाइप जडानको लागि। ल, जडान अब चाहिँ यहाँ नयाँ पाइप लगाइसक्नु भएको छ। ल, यसरी अहिले यो काम भइरहेको कारणले गर्दा चाहिँ अहिले टिकट पनि बाहिर नै।
यस संस्कृति पार्कमा घुम्न आउनेले
अहिले चाहिँ यहाँ घुम्न आउनेहरू पनि आउँदै हुनुहुन्छ भने अहिले यो डोजरबाट चाहिँ पानी निकालिँदैछ। यो चाहिँ दाइ पाइपकै पानी हो?
पाखाको पानी
ए, पाखाको पानी।
कुन फुटेको छ नि त,
ए है, रसाको।
भित्रभित्र गएर पानी पनि छोड्छौँ।
ए ल, यसरी अहिले चाहिँ अब यो हाम्रो टिकट घर नजिकै चाहिँ पाइप चाहिँ खानेपानीको पाइप चाहिँ यो फुटेर होइन मर्मत काम भइरहेको थियो। अहिले चाहिँ सकियो दाइ।
अब सकियो भनौँ न, यहाँ अलिकति बाँकी छ। यो सके पछाडि हामी पानी सञ्चालन गर्छौँ, चेक गर्छौँ, हेर्छौँ अब कतिको अब लिकेज हुन्छ कि हुँदैन, अथवा पानीले बा फाल्छ कि के हुन्छ कि भनेर कन्फर्म गरेपछि मात्रै यसलाई हामी फाइनल पुर्ने काम गर्छौँ।
आज निकै ठुलो टिम लागेर केही समयमै पानीको पाइप भेटियो पनि होइन। हिजो भेटिएन, त्यही भएर काम अधुरै छोड्नु भएको थियो। आज बिहानैबाट निकै ठुलो टिम लागेर आज पाइप पनि भेटियो, गाँसी पनि सकिएको छ। आज साँझसम्ममा पानी छडिन्छ।
अब पानी त हामी केही क्षणमा छोड्छौँ। अब आज मेयर साहबले चाहिँ अब एउटा चिन्ता व्यक्त गर्दै बिहान 6 बजीबाटै लाग्नु भन्नुभएको थियो।
हजुर,
अब 6 बजीदेखि बिहान त अब पानी परेको परेको थियो, पानीमा सम्भव हुँदैन।
हो।
अनि ठ्याक्क पानी रहने बित्तिकै चाहिँ हामी एक्टिभ भइहाल्यौँ र अब अहिले पनि घडीमा पुगेका छौँ हामी। अब केही क्षण पछाडि हामी यो पाइप फिटिङ अब कस्ने काम बाँकी छ अलिअलि, कस्ने काम भएपछि पानी छोडेर हेरिहाल्छौँ।
भनेपछि अब हाम्रो काम सक्यो होइन, अब परीक्षण, हजुर परीक्षण गर्न बाँकी।
लगभग सकिँदैछ, लगभग हजुर।
ल, धन्यवाद माकम दाईलाई। दर्शक महानुभाव, यसरी यो खानेपानीको पाइप चाहिँ जडान गरिसकेको छ।
ल दुई भाइलाई हेरेर कसो।
अब भने चाहिँ परीक्षणको लागि परीक्षण गर्ने भनिएको छ। यो पाइप चाहिँ हिजो चाहिँ नभेटिएर काम स्थगित राखिएको थियो भने अहिले चाहिँ यसरी जडान सम्पन्न भइसकेको छ।
त होइन पानी। यसरी चाहिँ अहिले यो पानी चाहिँ निकाल्ने काम भइरहेको छ।
सर हुन्छ होला, अब त हुन्छ होला।
यहाँ म्याक्स दाइ हुनुहुन्छ।
यतापट्टि पानी आएको थियो कि त्यही भएर हो।
यो पानी फुटेकै कारणले यो रसाइरहेछ है दाइ।
पानीको माथितिर पनि अब सिपेज भयो नि त, यस्तै मात्रै होइन है, यतातिरको पनि अब झर्दै तलबाट आउँछ कि
हाम्रो यो जमिन मुनि यो पाइपभन्दा बाहिर पनि पानी छ
पानी छ। यो पाखातिर सिपेज भएर आउने है त हो।
र यहाँ अब हाम्रो यो प्रवेशद्वारको काम सुरु गर्ने भन्दै हुनुहुन्थ्यो होइन। यसरी अब यो पानीको पाइप यो ढोका बनाइ नसकी, यो बाटोको काम नसकी नै धन्न यो थाहा पाइयो होइन दाइ। यो बनिसकेर थाहा पाइएको भए
झन् बढी मात्रामा हाम्रो धनको जनको होइन क्षति हुन्थ्यो।
र समयमा नै यसरी यो पाइप फुटेको चाहिँ थाहा पाइयो। त्यो भएर चाहिँ एकदमै खुसी मान्नुपर्छ। अब यो संरचनालाई केही त असर गर्यो। यसरी यहाँ यो यति राम्रो होइन, यति दह्रो बनाइसक्नु भएको संरचनालाई अब यो खानेपानीको पाइपले केही असर त गर्यो, तर धेरै हुनबाट चाहिँ बच्यो।
बनिसकेपछि कम्प्लिटली भइसके पछाडि हामीले नगरलाई बुझाइसक्दाखेरि हो भने चाहिँ निकै नै क्षति हुन्थ्यो होइन, धेरै अप्ठ्यारो स्थिति आउँथ्यो।
हो
तर त्योभन्दा पहिला नै हामीले यहाँ इन्टरलक लगाउनुभन्दा पहिल्यै चाहिँ यो भएको कारणले दुःखदायी घटना त हो यो, नराम्रै हो, तर पनि पछि भन्दा चाहिँ अहिले सहज चाहिँ भयो हामीलाई।
हो,
त्यो
अहिले अब सुधार्ने मौका पनि भयो होइन। अहिले इन्टरलक लगाइएको थिएन, त्यसै गरी हस्तान्तरण पनि गरिएको छैन, त्यही भएर चाहिँ सहज भयो।
छैन, अब सकियो, बनिसक्यो हाम्रो जो गेटलाई केही भएन।
हो, सबैभन्दा चिन्ता,
डर लागिरहेको थियो रातभरि निद्रा लागेन। बिहानै उठेँ, पानी आइराखेको थियो। मोमोको लागि प्याज काट्नु थियो घरमा, प्याज नकाटिकन बसेँ। यसो गरेर एक ग्लास तातो पानी पिएँ, पानी रहेन। अर्को ग्लास चिया पिएँ, पानी रहेन। अनि हत्ता नपत्ता यसो हेरेको त अलि हत्ता नपत्ता बाइक गरेर कुदेको, जिरो पोइन्टदेखि पानीले भेट्यो, कुद्दै कुद्दै आएँ। अनि यहाँ रिमा बहिनीको छाताले सबै राउन्ड मारेँ, सबै ठिक थियो, आनन्द भयो।
एकदमै चिन्ता है यो, विशेष गरी।
अनि अहिले यसो हेरेको, ओहो डोजर लागेको देखेँ क्या फेरि। अनि हत्ता नपत्ता फेरि कुदेर आएको, सब ठिक भएछ, खुसी लाग्यो।
हजुर।
खानेपानीको टिमलाई धेरै धेरै धन्यवाद, यति राम्ररी जोगाएर जो काम गरिदिनु भयो उहाँले, यति यो संरचनालाई माया गरेर चाहिँ यस्तो राम्रो काम गरिदिनु। खानेपानीको टिमलाई धेरै धेरै धन्यवाद नदिइरहनु सकिँदैन है। उहाँहरूले अब यस्तै गरेर गडाङ गुडुङ गरेको भए हिजै भत्काउनु पनि सक्थ्यो, भत्किनु पनि सक्थ्यो, तर जोगाएर एउटा आइडिया ल्याएर चाहिँ नि गर्नुभयो, उहाँलाई टिमैलाई धन्यवाद भन्न चाहिँ चाहेँ मैले।
र म्याक्स दाइ हिजोदेखि नै यहाँ निरन्तर होइन खटिराख्नु भएको छ। अब पानीको टिममा हुनुहुन्न होला बेग्लै कुरो, तर पनि उहाँहरूभन्दा चाहिँ कम खट्नु भएको छैन होइन।
यस्तो अब माया लागेर आउँछु, आफैले बनाएको संरचना जुन चाहिँ धरानी विकास योजनाहरू यिनै नै हुन् होइन, हाम्रो आयस्रोतको बाटोहरू यिनै हुन्।
हो,
त्यसले गर्दा पनि दुःख लागिराखेको थियो। तर अब एकछिन पछाडि पानी गएपछि हामी एक दुई घन्टा हेर्छौँ, त्यहाँदेखि पुरेपछि फेरि जस्ताको तस्तै लेभलमा आनन्द नाच्दै जाने।
त्यसपछि मात्रै तपाईँहरूलाई आनन्द मिल्छ। र अब यो पुरै बाटो यो पानी गाँसिसक्यो, अब चेक पनि हुन्छ, त्यसपछि पुरपार गरिसकेपछि मात्रै तपाईँहरू जानुहुन्छ।
हुन्छ। पानी गाँसेपछि हामी 1-2 घन्टा त हेर्नै पर्छ कि, बा त्यो फेरि गाँसेको ठाउँमा फुट्न सक्छ, जे पनि हुनसक्छ नि।
हो,
त्यसलाई त्यो हेरेर 1-1.5 घन्टा पछाडि चाहिँ पुर्ने कामहरू सकेर जान्छु होला भन्ने आश गरिरहेको छु। अब घरमा काम आइहाल्यो भने जानैपर्छ, नभए मेरो जाने इच्छा चाहिँ छैन।
हजुर हजुर।
कहाँ घरबाट बोलाइएन भने म खानेपानी टिमसँगै जान्छु।
हस्, धन्यवाद दाइ।
हस्, हुन्छ।
यसरी म्याक्स दाइ निरन्तर यहीँ हुनुहुन्छ, खानेपानीको टिम हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। र दर्शक महानुभाव, यहाँ पानी जडान भइसक्यो, खुसीको कुरा एकदमै। र यति नै जानकारी दिएँ र भोलिको दिनमा यो अब यो बनाइसकेपछि टालटुल गरिसकेपछि पनि यहाँको जानकारी दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ र यसरी काम हुँदैछ। हस् त, नमस्ते।